दर्शकवृन्द नमस्कार। नीति, विधि, नेतृत्व र सिद्धान्तको विषयमा बहस गरिने यो कार्यक्रम रिपोर्टर संवादमा स्वागत छ। म लक्ष्मी प्रसाद नेउपाने। नेपाली राजनीति आज यसरी दुर्विकित भएको छ कि एउटा तरङ्ग नै छाडेको छ। विश्वव्यापी रूपमा नेपाली राजनीतिले एउटा तरङ्ग पैदा गरेको छ। सडकदेखि सदनसम्म आज राजनीतिक विषयमा ठुलो कुरा भइरहेको छ। बौद्धिक वर्गहरूको एउटा धारणा छ, पार्टीहरूको, पोलिटिकल पार्टीहरूको एउटा धारणा छ। महाभियोग लागेको छ प्रधान न्यायाधीश विरुद्ध र सत्ता गठबन्धनले नै सर्वोच्चमाथि कुठाराघात गर्यो भन्ने वर्ग पनि छ। कतिपयले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई महाभियोग लाउनु ठिक थियो भन्ने छ। अब यो प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई महाभियोग लाउनुको भित्ती रहस्य के हो? यो विषयमा चर्चा परिचर्चा बहस भइरहेको छ, निचोड चाहिँ निस्किएको छैन। यो कहिलेसम्म अब यो पास होला कि नहोला, यसलाई प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई हटाउनको लागि दुई तिहाई बहुमत पुग्ला कि नपुग्ला, यो विषयमा त बहस छँदै नै छ। अर्को बहस के छ भने एमसीसी जसरी बिजोलिएको छ, एमसीसी पास गर्ने रणनीतिमा लाग्यो सरकार। सबैको ध्यान न्यायालयमा पारेर एमसीसीलाई पास गर्ने रणनीतिमा सरकार लागेको छ भन्ने चर्को कुरा उठिरहेको छ। सत्ता गठबन्धन भित्रैबाट विभिन्न विद्यार्थी सङ्गठनहरू, विभिन्न युवा सङ्गठनहरू र सरकार पक्षकै मान्छे एमसीसी पास हुनु हुँदैन, यदि एमसीसी पास गर्नेहरू होसियार भनेर भनिरहेका छन्। अमेरिका भन्छ एमसीसी जसरी पनि पास गर्नुपर्छ, एमसीसी पास भएन भने हाम्रो विदेश नीतिमा पनि फेरबदल हुन सक्छ भनेर त्यहाँका डोनाल्डले भनिसकेका छन् सहायक राज्य मन्त्रीले। अब के होला? युवा सङ्गठन, यस निकट युवा सङ्गठन किन आज सरकारको विरुद्धमा सडकमा छ? एमसीसी सरकारले पास गर्नै पर्छ, प्रधानमन्त्रीले पास गर्नै पर्छ भनिरहँदा यसका युवा सङ्गठनहरू किन सडकमा उर्लिए? सरकारको बचाउ गर्नको लागि उर्लिनु पर्ने आज सरकारको विरुद्धमा युवा सङ्गठन सडकमा छ। यो विषयमा पनि चर्चा परिचर्चा र बहस गर्नेछौँ, समग्र राजनीतिक विषयमा बहस गर्नेछौँ। यसका लागि हाम्रो बिचमा हुनुहुन्छ यस निकट युवा सङ्घका उपमहासचिव अशोक कुमार दाहाल। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार, तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
एकदम ठिक छ, एकदमै सडकबाट हामी आन्दोलनमा छौँ।
सडकबाट आउनुभयो होइन आज? किन जानुभयो तपाईँहरू सडकमा सरकारको विरुद्ध?
सरकार विरुद्ध होइन, तपाईँले सच्याउनुपर्छ, थोरै अघि पनि राख्नुभयो। यो आन्दोलन सरकार विरुद्धको आन्दोलन होइन, हामीले एमसीसी विरुद्धको आन्दोलन गरेका हौँ।
होइन, तपाईँको गठबन्धनको सरकार छ, देशमा गठबन्धनको सरकार छ। गठबन्धन निकट युवा सङ्गठन आज सडकमा छ। सरकारले एमसीसी पास गर्न खोजिरहेको छ, तपाईँहरू एमसीसीको विरुद्धमा हुनुहुन्छ।
तपाईँले के बुझ्नु पर्यो भने सरकार र एमसीसी फरक विषय हुन् भनेर बुझ्नुहोस् सबैभन्दा पहिले। अहिले हामी चाहिँ एमसीसीका विरुद्धमा छौँ र एमसीसी अहिले पास हुनु हुँदैन, एमसीसी नेपालका लागि आवश्यक छैन भन्नेमा छौँ।
होइन, सरकारको एजेन्डा एमसीसी होइन,
त्यसो भएको हुनाले यो एमसीसी विरुद्धको एजेन्डा विशेषको हो होइन।
होइन, सरकार चाहिँ एमसीसी जसरी पनि पास गर्ने रणनीतिमा छ।
तपाईँले के बुझ्नु पर्यो भने म फेरि तपाईँलाई भन्छु, तपाईँले बुझाइमा सच्याउनु पर्छ। आज सरकारले लिएर आउँछ आउँदैन हामीलाई त्यो थाहा छैन, तर हामी के भनिरहेका छौँ भने एमसीसी आज नेपालका लागि केही आवश्यक छैन, यो आवश्यक होइन भनिरहेका छौँ। त्यसैले आजको हाम्रो सडक आन्दोलन एमसीसीका विरुद्धमा हो। फेरि पनि सच्याउनुहोस्, मेरो अनुरोध छ तपाईँलाई कि यो सरकार विरुद्ध होइन।
त्यसो भने तपाईँहरू सरकारको विरुद्ध नभई एमसीसीको विरुद्ध सडकमा जानुभयो होइन?
एकदम सही।
किन यसले चाहिँ एमसीसीलाई समर्थन गर्न नसकेको? कङ्ग्रेसले समर्थन गरिरहेको छ। कङ्ग्रेसले आज एमसीसी जसरी पनि पास गर्नुपर्छ भनेर लागिरहेको छ। प्रधानमन्त्री शेरबहादुर देउवा, कङ्ग्रेस पार्टी सभापति शेरबहादुर देउवा आज एमसीसी जसरी पनि पास गर्ने रणनीतिमा हुनुहुन्छ।
हामी कहाँ चाहिँ राजनीति कस्तो छ भने बुझ्नुपर्ने कुरा, काङ्ग्रेस एउटा आइडियोलोजीबाट अगाडि बढिरहेको पार्टी हो, यसमा हामीलाई कुनै कन्फ्युजन छैन। त्यसैले हामी चाहिँ अर्को आइडियोलोजी, हाम्रो आफ्नो आइडियोलोजी हो अगाडि यो मुलुक सञ्चालनको बारेमा, मुलुकको विकासको बारेमा र मुलुकलाई अगाडि बढाउने बारेमा हाम्रो आफ्नो आइडियोलोजी छ। तर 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 अहिले हामी के गरिरहेका छौँ भने हो,
तपाईँहरूले एमसीसीलाई तपाईँहरूले समर्थन गर्नु भएन भने गठबन्धन टुट्छ। सर, अब निर्वाचनको नजिक तपाईँहरू आइराख्नु भएको छ। निर्वाचनमा तपाईँको हालत के हुन्छ? सिङ्गल निर्वाचन लड्न सक्ने यसोसँग हैसियत छ आज?
किन छैन, हामी त मजाले सिङ्गल लड्न सक्छौँ परिस्थिति त्यो निर्माण भयो भने। तपाईँलाई फेरि भनौँ, आज चाहिँ के हो भने यो गठबन्धन सरकार हो, गठबन्धनबाट हामी
तपाईँहरू यस निकट युवा सङ्गठनहरू आज तपाईँको चाहिँ गठबन्धनलाई टुक्र्याउन चाहनुहुन्छ होइन? तपाईँहरूको रणनीति यही हो होइन? गठबन्धन जसरी पनि टुक्र्याउनु पर्छ भन्ने लाइनमा तपाईँहरू हुनुहुन्छ।
गठबन्धन यति कमजोर धरातलमा बनेको छ मलाई त्यस्तो लाग्दैन। गठबन्धनलाई टुटाउनु पर्ने हाम्रो केही छैन। गठबन्धन एउटा इस्युमा भएको। तपाईँले फेरि के बुझ्नुपर्छ भने हामीले विधिसङ्गत ढङ्गले संविधानसम्मत ढङ्गले नजाँदा हामी पार्टीभित्र विद्रोह गर्न तयार भयौँ भने गठबन्धनसँग पनि आवश्यकता पर्दा त्यो रहन सक्छौँ। त्यसैले गठबन्धन प्राथमिकता हो कि तपाईँले राज्य सत्ता प्राथमिक हो वा चाहिँ यो राष्ट्र बचाउने कुरा प्राथमिक हो भनेर तपाईँले भन्नुभयो भने
होइन, देशको प्रधानमन्त्रीले एमसीसी चाहिँ देशको हितमा छ, देशको विकासको लागि, देशको समृद्धिको लागि, देशको होइन उन्नतिको लागि, जनताको हितमा छ भनिरहँदा तपाईँहरूले चाहिँ देश राष्ट्रघाती भन्ने आधार कारणहरू दिन सक्नुहुन्छ?
होइन, त्यसो छैन। त्यसका बारेमा
के कारणलाई चाहिँ एमसीसी आज राष्ट्रघाती छ भन्नुहोस् न?
प्रधानमन्त्रीज्यूले के भनिरहनु भएको छ भने त्यहाँबाट केही अरब पैसा आउँछ, केही करोड पैसा आउँछ, त्यसले हामी विकास गर्छौँ भनिरहनु भएको छ। तर हामी के भनिरहेका छौँ भने त्यो पैसा के गरी आउँदैछ, कुन बाटोबाट आउँदैछ, कुन शर्तबाट आउँदैछ भन्ने कुरा गरिरहेका छौँ। त्यसैले आज देश बेचेर आउने अनुदान हामीलाई चाहिँदैन। हामीले प्रधानमन्त्रीलाई राखिरहेको वा यो मुलुकका सबै स्टेक होल्डरहरूलाई राखिरहेको, एमसीसीलाई पनि राखिरहेको कुरा के हो भने ठिक छ, हामी कसैको कुनै विकसित राष्ट्रहरूले दिने अनुदानको विपक्षमा होइन, तर राष्ट्रिय अस्मितामाथि, राष्ट्रिय स्वाभिमानमाथि र राष्ट्रिय स्वाधीनतामाथि चाहिँ धावा बोलिन्छ भने त्यस्ता अनुदान हामीलाई चाहिँदैन। हामी फेरि पनि के गर्न तयार छौँ, हाम्रो खेत कोदालो खनेर खान तयार छौँ। त्यसो भएको हुनाले एमसीसी, नो एमसीसी, एकदमै नो एमसीसी, जहिलेसम्म यो फिर्ता हुँदैन त्यहिलेसम्म युवा संघ नेपाल लगायतका सबै जनवर्गीय सङ्गठनहरू, हाम्रा मोर्चा सङ्गठनहरू, हामीले चाहिँ अस्ति नै निर्णय गरिसकेका छौँ।
त्यसो भने एमसीसीको विरुद्धमा तपाईँहरू लाग्नुहुन्छ, कहिलेसम्म लाग्नुहुन्छ? 4 गते संसदमा टेबल हुँदैछ एमसीसी।
मोर्चा सङ्गठनले 26 गते यो निर्णय गर्यो। मोर्चा सङ्गठनले 26 गते निर्णय गरेपछि तपाईँलाई मैले जानकारी गराइरहँ, 27 गते हामीले के गर्यौँ, बहस कार्यक्रम राख्यौँ पार्टी हाम्रो युवा सङ्घको केन्द्रीय कार्यालयमा। 27 गते बहस कार्यक्रम राख्यौँ। आज 1 गते हामी 1 गतेबाट हामीले 1 गतेबाट के सुरु गरिसकेका छौँ त, सडक आन्दोलन सुरु गरिसकेका छौँ।
तपाईँको अन्तर्राष्ट्रिय सम्बन्धबारे तपाईँका नैतिकता खै
त्यसो भएको हुनाले अन्तर्राष्ट्रिय सम्बन्धहरू तपाईँले बुझ्नुपर्छ। हामी किन मानिरहेका छैनौँ, तपाईँले मलाई त्यो सोध्नु पर्यो। हामी किन एमसीसी मानिरहेका छैनौँ, एमसीसीको पक्षमा हामी किन लागिरहेका छैनौँ भनेर तपाईँले मलाई सोध्नुभयो भने म तपाईँलाई जानकारी गराउन चाहन्छु।
भन्नुहोस् न त। तपाईँहरू एमसीसीको पक्षमा किन लाग्नु भएन?
तपाईँले अन्तर्राष्ट्रिय सम्बन्धको जुन कुरा गर्नुभयो, नेपाल असंलग्न परराष्ट्र नीति बोकेको, पञ्चशीलमा आधारित परराष्ट्र नीति बोकेको मुलुक हो, तपाईँले बुझ्नु पर्यो त्यो। त्यसो भएको हुनाले यो हाम्रो परराष्ट्र नीतिको विपरीत छ। एमसीसी नेपालले अँगालिरहेको असंलग्न परराष्ट्र नीतिको विपरीतमा छ। त्यसर्थ हामीले यसलाई पास गर्नु हुँदैन भनेका हौँ। त्यसमा के छ तपाईँलाई म भनिदिन्छु। हामी दुईवटा ठुला मुलुकहरू, विकसित विकासोन्मुख वा विकास गरिरहेका दुईवटा ठुला मुलुकहरू चाइना र इन्डियाको बिचमा छौँ। तपाईँले बुझ्नु पर्यो त्यो। एमसीसीले हामीलाई के भन्छ भने हाम्रा परियोजनाहरू भारतबाट स्वीकृत गरा, भारतीय सरकारबाट स्वीकृति लिएर चला भन्छ, चला भन्छ।
ए तपाईँहरू चाइनाको पक्षमा हो अहिले।
चाइनाको पक्षमा होइन, चाइनाको पक्षमा होइन, चाइनाको पक्षमा होइन।
चाइनाले एमसीसी पास नगर भनेर यसलाई भनिरहेको छ।
तपाईँले गलत बुझिरहनु भएको छ। म तपाईँलाई राखिरहेको छु, हामी असंलग्न परराष्ट्र नीतिको पक्षमा छौँ। हाम्रो भूमि होइन, होइन, तपाईँले होइन, त्यस्तो गलत होइन, त्यस्तो गलत बुझ्नु हुँदैन।
तपाईँहरू चाइनाको पक्षमा हुनुहुन्छ आज। चाइनाले एमसीसी पास गर्न चाहेको छैन, त्यसैले यस एकीकृत समाजवादी पार्टी चाइनाको पक्षमा उभिएको छ।
तपाईँलाई मैले के भने, होइन होइन, तपाईँलाई मैले के भने, हामी असंलग्न परराष्ट्र नीतिमा विश्वास गर्छौँ। आज हामीलाई एमसीसी के भन्छ भने हाम्रा कतिपय परियोजनाहरू इन्डियन सरकारबाट सहमति गर भन्छ। तर के हो त भन्दा हामी हाम्रो भूमि, तपाईँलाई मैले भन्नुपर्छ परराष्ट्रको हिसाबले तपाईँले सोध्नुभयो भने हामी हाम्रो भूमि न त चाइनाको विरुद्धमा प्रयोग हुन दिन्छौँ, न त इन्डियाको विरुद्धमा प्रयोग हुन दिन्छौँ, न त हाम्रो कुनै परियोजना इन्डियाको चाहिँ समर्थन वा चाइनाको विरोधमा गर्छौँ वा चाइनाको समर्थन वा इन्डियाको विरोधमा गर्छौँ। त्यसो भएको हुनाले यो नै हाम्रो असंलग्न परराष्ट्र नीतिको विपरीत यो चाहिँ एमसीसी परियोजना देखिएको हुनाले नेकपा एकीकृत समाजवादी, त्यसको युवा सङ्गठन युवा सङ्घ नेपाल यसको धुरन्धर विरोध गर्दछ र यो हाम्रो परराष्ट्र नीतिको खिलाफमा छ,
त्यसो भने एकीकृत समाजवादी निकट युवा सङ्गठन एमसीसीको धुरन्धर विरोध गर्छ।
विरोध गर्छ।
तपाईँहरूको विरोध कस्तो रहन्छ?
हाम्रो विरोध, हामी चाहिँ शान्तिपूर्ण राजनीतिमा विश्वास गर्छौँ। त्यसो भएको हुनाले शान्तिपूर्ण रूपमै हाम्रो विरोध प्रदर्शन रहन्छ, तर हामी यसको खुलेर विरोध गर्छौँ।
नो एमसीसी भन्नुहुन्छ, भन्ने मात्रै होला, आफ्नो एउटा राजनीतिक एजेन्डा बनाउने बाहेक अरू केही छैन तपाईँहरूले।
नो एमसीसी, यसमा कुनै, यसमा होइन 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 होइन, यसमा त्यस्तो केही होइन। हामीले एक एक गरेर भनिरहेका छौँ।
तपाईँहरूसँग एजेन्डै नै थिएन अरू, अब एमसीसीको एजेन्डा लिएर जनता सामु जाने हो होइन?
होइन, हामीसँग हजार, होइन,
एमसीसीको पक्षमा हामी लाग्यौँ, हामीलाई चाहिँ भोट दिनुहोस् भन्ने न होला। तपाईँहरूको घोषणापत्रमा लेखिने कुरा यही नै हो।
हामीसँग हजार एजेन्डा छन्। तपाईँले अहिले पनि बुझ्नुपर्छ, हामीसँग हजारौँ हजार एजेन्डा छन्। तर राजनीति
तपाईँहरूसँग के एजेन्डा? आफ्नै पार्टी टुक्र्याएर, आफ्नै पार्टी सरकारमा भएको पार्टीलाई सडकमा झारेर तपाईँहरूसँग के एजेन्डा छ?
किन छैन?
हामीसँग त हो
जनताले बहुमत दिएका थिए, खै त त्यो बहुमतलाई कहाँ राख्नुभयो?
हो त्यो बहुमतलाई जोगाएर त्यो बहुमत प्राप्त
आज चाहिँ बहुमतलाई पोलेर सिद्धाउनु भयो होइन?
सरकारले जे गर्नु पर्थ्यो त्यो बाटोबाट सरकार हिँडेन, त्यसले देशको हितमा काम गरेन। त्यसो भएको हुनाले हामीले त्यसको विरोध गर्यौँ। त्यसले संविधानमाथि चाहिँ संविधानको हत्या गर्ने प्रयत्न गर्यो। त्यसैले गैर संवैधानिक ढङ्गले लाग्ने त्यो प्रतिगामी सरकारको विरुद्धमा हामी जमेर लाग्यौँ। हिजो आफ्नै पार्टीको थियो होला, कहिलेकाहीँ के हुन्छ भने पार्टी नेताहरूलाई हामीले जे सोचेर अगाडि बढाइरहेका हुन्छौँ उनीहरूले गरेको गलत क्रियाकलापमा हामीले विरोध गर्नुपर्छ। तपाईँलाई मैले फेरि भनौँ, यो युवा सङ्घ हो। तपाईँले के सोचिरहनु भएको छ? युवा सङ्घ स्वाभाविक रूपमा युवा सङ्घमा आबद्ध भएका युवाहरू आलोचनात्मक चेत राख्दछन्। त्यो आलोचनात्मक चेत भनेको के हो भने कसैले पनि गरेको अन्याय अत्याचारलाई सहनुपर्छ, कसैले पनि गरेको गैर संवैधानिक कार्यहरूलाई स्वीकार गर्नुपर्छ भन्ने राख्दैन। गलतलाई गलत भन्न सक्ने सङ्गठन नै युवा सङ्घ।
तपाईँहरूका नेताहरू चाहिँ चाकडी र च्याब्रेसीमा रमाउँछन्, को चाइनाको लबिङमा जाने, को भारतको लबिङमा जाने, को अमेरिकाको लबिङमा जाने भनेर तपाईँहरू चाहिँ स्वतन्त्र छौँ भनेर भन्न सुहाउँछ?
त्यो नेता विशेषको कुरालाई हामीलाई चाहिँ नेता विशेषको कुरासँग तपाईँले जोड्नु परेन। म तपाईँलाई यति कुरा भन्न सक्छु, यदि नेकपा एकीकृत समाजवादीका नेताहरू त्यसरी लाग्नुहुन्छ भने नो लिडर, हाम्रो लिडर रहनुहुन्न। हामी उहाँहरूको विरोध गर्न पनि जहिले पनि तयार रहन्छौँ। हामी विचारका हिसाबले स्थापित पार्टी बनाउन चाहन्छौँ, कार्यक्रमका हिसाबले स्थापित पार्टी बनाउन चाहन्छौँ। त्यो विचार, त्यो कार्यक्रम यो मुलुकको समाजवाद प्राप्तिको आन्दोलनमा केन्द्रित हुन्छ कि हुँदैन त्यसको खोजी गर्न चाहन्छौँ।
खै त यतिका वर्षसम्म कम्युनिस्टहरूले शासन गरिरहँदा देशमा खै त ती सर्वहारा वर्गको उत्थान भएको, खै त ती गरिब निमुखा वर्गहरूको उत्थान भएको?
यदि कसैले
आज गरिब निमुखा वर्ग हुम्ला जुम्लामा चाहिँ चामल नपाएर, भात खान नपाएर मरिरहेका छन्। कतिपय ठाउँमा मधेसमा चाहिँ चिसोमा लुगा नपाएर मरिरहेका छन्। तपाईँहरू चाहिँ लेनिन र माओ सेतुङका कुरा गर्ने, कार्ल मार्क्सका कुरा गर्ने, विचारहरू भन्ने, बहस गर्ने, खाँदाखेरि चाहिँ मिलेर खाउँ।
लक्ष्मीजी, तपाईँको मिडिया मार्फत म आम जनतासँग एक्सक्युज माग्न चाहन्छु, क्षमा माग्न चाहन्छु, माफी माग्न चाहन्छु कि हामीले 70 वर्ष लगाएर पार्टी जे निर्माण गर्यौं र हामीले बहुमत प्राप्त गरेपछि जे गर्छौं भनेर प्रतिबद्धता व्यक्त गरेका थियौं। मैले दुःखका साथ भन्नुपर्छ, हिजो हामीले भोट मागेर बनाएको तत्कालीन नेकपा एमालेको नेतृत्वको सरकारले त्यो काम गर्न नसकेको हुनाले हामी बाध्य भएर विद्रोह गरेका हौँ। तपाईँले आज जे भन्नुभयो हो, यी कुराहरूमा हाम्रो सरकार लागोस् हाम्रो चाहना थियो, तर सरकार त्यता केन्द्रित भएन।
होइन
सरकार केमा केन्द्रित हुन थाल्यो? सरकार चाहिँ एमसीसीमा केन्द्रित हुन थाल्यो। सरकार केमा केन्द्रित हुन थाल्यो? सरकार चाहिँ यति र ओम्नीमा केन्द्रित हुन थाल्यो। सरकार केमा केन्द्रित हुन थाल्यो? सरकार चाहिँ नचाहिने कामहरूमा, लफडाहरूमा चाहिँ केन्द्रित हुन थाल्यो, गुठी विधेयकमा केन्द्रित हुन थाल्यो। यस्ता यस्ता कुराहरूमा सरकार अल्झिरहेको र सरकार फाइनल्ली केमा केन्द्रित भयो?
होइन, माधव
तपाईँले अघि भनेको आफ्नो सरकार ढलाउनु भयो भन्नुभयो, सरकार फाइनल्ली केमा केन्द्रित हुन थाल्यो भने संविधान च्यातेर पनि आफू सरकारमा अड्डिरहनुपर्छ र सरकारको सत्ता र कुर्सी छोड्नु हुँदैन भन्ने कुरामा केन्द्रित भएपछि हामी बाध्य भएर विद्रोह गरेका हौँ। त्यसैले तपाईँले जे भनिरहनु भएको छ हो, 70 वर्षसम्म हामीले देखाएको सपनामाथि कुठाराघात गर्ने प्रयत्न भएको छ।
होइन, माधव तपाईँकै पार्टीको अध्यक्ष अहिलेको हो, तपाईँको यसको मेरो कुरा सुन्नुहोस्, तपाईँको यस पार्टीको अध्यक्ष 15 वर्ष महासचिव भएर चलाउनु भयो होइन, यो देशको प्रधानमन्त्री बन्नुभयो, खै त उहाँको पालामा के भयो?
त्यो प्रयत्नका विरुद्धमा आजको चाहिँ विद्रोह हो। चलाउनु भयो, भन्नुभयो,
नेकपा एमाले जिरोमा झऱ्यो भनेर उहाँहरूले भनिराख्नु भएको छ, प्रधानमन्त्री भएर पनि केही पनि गर्न सक्नु भएन भनिराख्नु भएको छ।
कसले झार्यो जिरोमा? कसरी झर्यो जिरोमा?
देश र जनताका लागि कम्युनिस्टहरूलाई चाहिँ नेकपा एमालेलाई जिरोमा झारेर देश र जनताको लागि विकास गर्न नसक्ने नेता चाहिँ माधव कुमार नेपाल हो भनेर अहिले एमालेका नेता कार्यकर्ताहरूले भनिरहेका छन्।
कसरी झर्यो जिरोमा? यो के हो? आज बनाएको सङ्गठन।
केपी शर्मा ओलीले भनिराख्नु भएको छ राष्ट्रिय गद्दार हो माधव कुमार नेपाल।
म अहिले केपी ओलीको बारेमा केही भन्दिनँ, आम जनताले बुझ्नु भएको छ, आम जनताहरूलाई थाहा छ उहाँ को हो भन्ने कुरा।
तपाईँले सुन्नु भएको छ नि होइन? होइन, केपी ओली त राजनेता अरे यो देशको।
त्यसैले तपाईँ बुझ्नुहोस्, तपाईँले के बुझ्नुहोस् भने ठिक छ त, तपाईँले कसैले राजनेता भन्ला, तपाईँलाई चित्त बुझ्यो, तपाईँ चाहिँ भोलि चाहिँ लेखिदिनुहोस्, तपाईँ वाल पेन्टिङ गरिदिनुहोस् अशोक दाहाल राजनेता हो, मलाई चित्त बुझ्यो म भोलि लेखिदिउँला लक्ष्मीजी राजनेता हो।
नेकपा एमालेका कार्यकर्ता नेताहरूले भनिरहेका छन् केपी शर्मा ओली यो देशको राजनेता हो।
तर कसैले तपाईँले लेख्दा र तपाईँले भन्दा हुन्छ? राजनेता हुनका निमित्त चाहिने गुण के के हुन् तिनीहरू देखिएका छन् कि छैनन्? जसले यस मुलुकमा 2/3 झन्डै नजिकको सरकार पायो, त्यसको नेतृत्व गर्न पायो, त्यो नेतृत्व गर्दा जनताका कति मुद्दाहरू त्यहाँ चाहिँ उठे, जनताका पक्षमा कति बहस भए, जनताका बारेमा कति छलफल भए। अहिले तपाईँ भनिरहनु भएको छ, मलाई आज पनि लागिरहेको छ, जसले बिहान बेलुका दिनभरि 18 घन्टा श्रम गर्दा बिहान बेलुकाको घाँस टार्न पाइरहेको छैन, जसले 18 घन्टा श्रम गर्छ त्यसका छोराछोरी विद्यालय जान पाइरहेका छैनन्, जो 18 घन्टा श्रम गर्छ त्यो बिरामी हुँदा सिटामोल किन्न सकिरहेको छैन, जो 18 घन्टा मेहनत गर्छ त्यसले एउटा रोजगारीको चाहिँ भरपर्दो आधार तयार पारिरहेको छैन। हो, यो अवस्था कसका कारण सिर्जना भयो? तपाईँ माधव नेपाललाई के भन्दै हुनुहुन्छ? हो, 15 वर्ष माधव नेपालले नेतृत्व गर्नुभयो, तर आज पनि म भन्छु यो मुलुक आज पनि कसका कारण चलिरहेको छ? 9 महिने सरकार देखाएर चलिरहेको छ। माधव कुमार नेपाल प्रधानमन्त्री हुँदाको तपाईँले कुरा गरिरहनु भएको छ भने माधव कुमार नेपाल कुन अवस्थामा प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो तपाईँले बुझ्नुपर्छ। त्यति बेला त्यो सरकारको काम संविधान निर्माण गर्ने हुन्थ्यो। संविधान सभा अन्तर्गत भएको तत्कालीन संसदको नेतृत्व माधव नेपालले गर्नुभयो, तर त्यतिखेर माधव नेपाल 22वटा दलको प्रधानमन्त्री हुनुहुन्थ्यो। तपाईँले बुझ्नुपर्छ। त्यति हुँदा पनि सिग्निफिकेन्टली म तपाईँलाई भन्छु, माधव नेपाल प्रधानमन्त्री हुँदा यहाँबाट चाहिँ हाम्रो चाहिँ एउटा उच्च स्तरीय आयोग थियो त्यति बेला चाहिँ युएन मिसनको त्यो आयोग चाहिँ माधव नेपालले फिर्ता गरेको। तपाईँ हेर्नुहोस्, दुनियाँका मुलुकहरूमा जहाँ जहाँ तिनीहरू पुगेका छन् तिनीहरू कहीँ फर्किएर गएका छैनन्, तिनीहरूले आन्तरिक द्वन्द्व चर्काएर गएका छन्, तर यहाँबाट त्यसलाई पठाउने काम माधव नेपालको नेतृत्वमा भएको।
त्यसो भने केपी शर्मा ओलीलाई
अर्को कुरा भनिदिन्छु म तपाईँलाई, सिग्निफिकेन्टली लेखेर राख्नुहोस्, यो मुलुकमा तराई र पहाड गरेर सयौँ सयौँ सशस्त्र चाहिँ समूहहरू थिए, त्यो माधव नेपालका पालामा डिजल्भ भएका हुन् र माधव नेपालले तिनीहरूलाई निस्तेज बनाउनु भएको हो माधव नेपाल प्रधानमन्त्री हुँदा। र आज जुन पार्टी कम्युनिस्ट पार्टी बनिरहेको थियो, यो कम्युनिस्ट पार्टी निर्माण गरेर यहाँ पुर्याउने योगदान कसको थियो तपाईँलाई थाहा छ? जति बेला कम्युनिस्ट पार्टी निर्माण हुँदै थियो केपी ओली त जेलमा थिए,
नेपालमा त कम्युनिस्ट नै छैनन् रे क्या, कम्युनिस्ट नै छैनन्।
जेलमा थिए।
तपाईँहरू कम्युनिस्ट भनिराख्नु भएको छ, यिनीहरू नेपालका कम्युनिस्ट भनेका त खसीको मासु देखाएर कुकुरको मासु बेच्ने हुन्, यिनीहरू नेपालका कम्युनिस्ट कम्युनिस्ट हुन सक्दैनन् भन्ने निष्कर्ष छ।
त्यसैले हो, यसमा चाहिँ तपाईँलाई मैले होइन छैनन्, केही कोही बौद्धिक वर्ग यसो भनिरहेको छैन।
बौद्धिक वर्गहरूले यही भनिरहेका छन्।
तपाईँले बुझ्नुपर्छ।
आफ्नै पार्टीलाई कसरी अगाडि बढाउने, आफ्नै पार्टीलाई कसरी फुटाउने, आफू कसरी अघि बढ्ने, आफ्ना स्वार्थका घैँटाहरू मात्रै भरिएन कम्युनिस्टहरूका।
सामान्यतया तपाईँहरू यसका विरोधीहरू कम्युनिस्टहरूलाई विरोध गर्न के भन्छन् भने कहिलेकाहीँ यी कम्युनिस्टहरू भनेका अधिनायकवादी हुन्छन् भन्छन्। तपाईँलाई म भनौँ, अनि के भन्छन् नेपालमा यसका केही विरोधीहरू भने कम्युनिस्टहरू भनेको त अधिनायकवादी हुन् नि, यिनीहरू त कहाँ अधिनायकवाद मान्छन्, यिनीहरू त संविधान मान्छन्, यिनीहरू प्रजातन्त्र मान्छन्, बहुदलीय प्रजातन्त्र मान्छन् भनेर विरोध गर्ने गरेका छन्।
होइन, तपाईँले भन्नु भएन, तपाईँहरूले केपी शर्मा ओलीलाई अधिनायकवादी भन्नुभयो कि भन्नु भएन?
हो, केपी ओली अधिनायकवादी हुन्, केपी ओली अधिनायकवादी हुन्।
उहाँ कम्युनिस्ट हो कि होइन? उहाँलाई चाहिँ संविधानलाई चिरहरण गर्ने, संविधान च्यात्ते जलाउने भनेर तपाईँहरूले भन्नुभयो कि भन्नु भएन? तपाईँको नेतालाई आज कम्युनिस्ट खै त कम्युनिस्ट कहाँ छन्?
हो, केपी ओली त हामीले भन्यौँ मात्र होइन, विद्रोह गर्यौँ। त्यसैले तपाईँलाई मैले फेरि भन्नुपर्छ, हो, अब हामी कम्युनिस्ट आन्दोलनको पुनर्जागरण गर्नुपर्ने अवस्थामा, कम्युनिस्ट आन्दोलनलाई पुनर्गठित गर्नुपर्ने अवस्थामा पुग्यौँ। कारण हामीले नवौँ महाधिवेशनमा केपी ओलीलाई यो पार्टीको नेतृत्व दियौँ। केपी ओलीलाई पार्टीको नेतृत्व दिनु नै यो पार्टीका निमित्त, समग्र लोकप्रिय कम्युनिस्ट आन्दोलनका निमित्त सबभन्दा ठुलो दुर्भाग्य भयो। त्यो दुर्भाग्य आज हामी भोगिरहेका छौँ। त्यसैले आज हाम्रो विद्रोह हो। तपाईँले बुझ्नु पर्यो, कम्युनिस्टहरू सिद्धिए तपाईँले भन्नुभयो भने कम्युनिस्टहरूलाई सिद्ध्याउने प्रयत्न गरियो र त्यो कम्युनिस्टहरूलाई सिद्धिनबाट
यो देशमा कम्युनिस्टहरूलाई सिद्ध्याउने प्रयत्न गर्ने को त?
रोक्नका निमित्त त्यहाँ थुप्रै देशी विदेशी शक्तिहरू हुन सक्छन् र
ए देशी विदेशी शक्तिले नेपाली कम्युनिस्टहरूलाई सिद्ध्याए
विशेषतः नेपालभित्र प्रयोग भएका कमरेड केपी ओली हुन्, जसलाई कमरेड भन्न पनि मिल्दैन। केपी ओली त्यसका चाहिँ देखिने पात्र हुन् र यहाँबाट चलाइएका, दुनियाँले चलाएका कम्युनिस्ट आन्दोलनलाई समाप्त पार्नका लागि प्रायोजन गरिएका पात्र हुन्। तपाईँ यति कुरा लेखेर राख्नुहोस्। आज फेरि म भन्छु, यो मुलुकको लोकप्रिय कम्युनिस्ट आन्दोलन समाप्त पार्नका निमित्त प्रायोजन गरिएका पात्र हुन् केपी ओली, जसले कम्युनिस्ट आन्दोलनलाई तहस नहस बनाउने प्रयत्न गरे।
होइन, केपी शर्मा ओलीलाई कसले चलाइरहेको छ प्रुभ गर्न सक्नुहुन्छ?
त्यो कुरा चाहिँ समयक्रमले तपाईँलाई बताउँदै जान्छ। तर म फेरि भन्छु, फेरि पनि नेपालको कम्युनिस्ट आन्दोलनलाई तपाईँ आज
कसले चलाइरहेको छ भन्नुहोस् न त, कसले चलाइरहेको छ? यदि विदेशी शक्तिहरूले चलाइरहेका छन् भने कसले चलाइरहेको छ भन्न सक्नुहुन्छ?
हेर्नुहोस्, यो मुलुकमा केपी ओलीलाई एमसीसी पास गराउनु परेको छ।
तपाईँहरू झुटो बोल्नुहुन्छ क्या?
एमसीसी किन पास गर्नुपर्छ? किन उनी बहस गर्न सक्दैनन्? एमसीसी पास गर्ने कुरा उनी किन आफ्नो केन्द्रीय कमिटीबाट निर्णय गराउन सक्दैनन्? एमसीसी पास गर्नुपर्छ, किन उनी आफ्ना चाहिँ जनवर्गीय सङ्गठनहरूमा चाहिँ एमसीसीका पक्षमा लाग भनेर भन्न सक्दैनन्? तर उनी के भनिरहेका छन्? यो सरकार सक्छ, माधव नेपाललाई सरकारबाट हटाउँछ भने, माओवादीलाई गठबन्धनबाट हटाउँछ भने म एमसीसी पास गराइदिन्छु।
माधव कुमार
देउबालाई, शेरबहादुर देउबालाई
नेपालको पार्टी त अवैध रूपमा जन्मिएको सन्तान हो भनिराख्नु भएको छ। माधव कुमार नेपालको पार्टी अवैध रूपमा जन्मिएको सन्तान, सुन्नुभयो?
केपी ओलीले वैधको सर्टिफिकेट दिँदा वैध हुने, अवैधको सर्टिफिकेट दिँदा अवैध हुने कुनै दुनियाँ छैन यहाँ। त्यसैले हामीलाई केपी ओलीको वैध सर्टिफिकेट पनि चाहिएको छैन। तपाईँ यो कुरा बुझ्नुहोस्। त्यसैले हामी यो मुलुकमा कम्युनिस्ट आन्दोलनलाई, लोकप्रिय कम्युनिस्ट आन्दोलनलाई जोगाउनका निमित्त, यसलाई पुनर्गठन गर्नका निमित्त हामीले विद्रोह गऱ्यौँ। त्यो हाम्रो अभियान जारी छ। हामी लोकप्रिय कम्युनिस्ट आन्दोलनलाई पुनर्गठन गरेर एकताबद्ध बनाएर फेरि पनि त्यो कम्युनिस्ट आन्दोलनलाई स्थापित गर्न चाहन्छौँ। 70 वर्ष लगाएर हामीले बनाएको कम्युनिस्ट पार्टी वा हाम्रा अग्रजहरूले बनाएको कम्युनिस्ट पार्टीलाई सिद्ध्याउने प्रयत्न भएकै हो, तर त्यो सफल हुन सकेन।
अब
त्यसका लागि त्यसको विरुद्धमा हामी डटेर सामना गर्न लाग्यौँ र फेरि कम्युनिस्ट आन्दोलनलाई पुनर्गठन गरेर एउटा उचाइमा लैजानुपर्छ, भलै त्यसका लागि समय लाग्न सक्छ।
चुनावपछि त माधव कुमार नेपाल भन्ने नाम नै गुगलमा खोज्नुपर्छ अरे, सुन्नु भएन? कसरी गर्नुहुन्छ विरुद्ध?
होइन,
नेपाली राजनीतिबाट हराउने भएपछि, हराइसकेपछि के हो विरुद्ध भने?
कसै कसैलाई आज पनि के लागिरहेको होला भने पुष्पलालको नाम भन्दा केशरजङ रायमाझीकै नाम छ जस्तो पनि लागिरहेको होला। कसै कसैलाई त्यस्तो लाग्न सक्छ। कम्युनिस्ट आन्दोलनभित्र कुनै बेला पुष्पलाल गद्दार हुन्, केशरजङ रायमाझी हाई हाई भन्दै हिँड्नेहरू पनि थिए। तर आज चाहिँ कम्युनिस्ट आन्दोलनले खोज्ने हो। तपाईँले भनेको कुरा के होइन भने नि, कसले खोज्ने भन्ने कुरा हुन्छ, त्यो आन्दोलनले खोज्ने हो। त्यो आन्दोलनले ठिक छ त, इतिहासको समीक्षा त गर्ला नि त, हामी पनि त्यो कठघरामा उभिन तयार छौँ। त्यसैले तपाईँलाई फेरि मैले भने, लोकप्रिय कम्युनिस्ट आन्दोलनलाई जोगाउनु छ, त्यो कम्युनिस्ट आन्दोलनलाई फेरि पुनर्जागृत गर्नु छ, तपाईँले अघि उठाएका जनताका यावत समस्याहरू समाधान गर्नु छ। त्यो समाधानका निमित्त कम्युनिस्ट पार्टी अपरिहार्य छ। लोकप्रिय कम्युनिस्ट पार्टी, जनमतमा आधारित कम्युनिस्ट पार्टी अपरिहार्य छ। त्यसका निमित्त हामी सक्रिय छौँ।
ए जनताले पत्याइदिन्छ नि यसलाई? पत्याउने आधारहरू के छन् नि?
नपत्याउनु पर्ने के छ? हिजो काम गरेको पनि यसले हो, आज काम गरेको तपाईँको नामको कुरा फरक पऱ्यो होला।
हिजो त एमाले गर्यो, यसो भन्ने कहाँ थियो?
एमाले हुँदा यसको नेतृत्व, एमाले हुँदा नेतृत्व कसले गरिरहेको थियो सोध्नुहोस् दुनियाँलाई।
कहिलेबाट आएको यसो थाहा छ?
हिजो काम गरेको 9 महिने सरकारको चाहिँ भलि भाती चाहिँ भजन गाउनेहरू चाहिँ कसको नेतृत्वमा थियो? 9 महिने सरकार कसको नेतृत्वमा थियो? आजसम्मको पार्टी कसको नेतृत्वमा यहाँसम्म आइपुगेको हो? त्यो कुरा सोध्नुहोस्। कसले बनायो कसले बिगार्यो भन्ने कुरा त्यहीँ छर्लङ्ग हुन्छ। त्यसैले यहाँ कसैले के गर्नु पर्दैन भने हामी कसलाई सिद्ध्याइदिन्छौँ, हामी चाहिँ कसैले बनाइदिन्छन् कि भनेर बनेको पार्टी हो। हामी जनता कहाँ जाने हो?
तपाईँहरू नेकपा एमालेसँग सिङ्गल चुनाव लड्न सक्नुहुन्छ?
किन सक्दैन?
गठबन्धन फुटाउने त तपाईँले रणनीति तय गरिसक्नुभयो, तपाईँहरूले गोलीगट्ठा तयार गरिसक्नुभयो युवा सङ्गठनले, होइन?
किन सक्दैन?
अब गठबन्धन त टुक्र्याउनुहुन्छ, तपाईँहरू सफल हुनुहुन्छ, तर एक्लै लड्न सक्नुहुन्छ कि सक्नुहुन्न? मेरो प्रश्न यहाँनिर।
किन नसक्ने? किन नसक्ने? नसक्नु पर्ने के छ? हामी एक्लै जान नसक्नु पर्ने कारण के छ?
जनता छैनन् नि तपाईँको साथमा?
किन छैन? किन छैन? कसले भन्ने?
खै त तपाईँहरूको स्थानीय तहमा जनसङ्गठन छ?
कसले भन्ने? जनता तपाईँले भन्ने हो। किन छैन? किन छैन?
ओडामा छ?
हाम्रा जनसङ्गठन सबै ठाउँमा छन्।
कहाँ छ?
भयो त, हामी चाहिँ चुनावमा जाँदैछौँ।
जनसङ्गठन भएर हुन्छ एकजना अध्यक्ष, एकजना उपाध्यक्ष, सचिव र फेरि एकजना पछाडि हिँड्ने।
त्यस्तै भन्थे। तपाईँलाई फेरि भनौँ, जति बेला कम्युनिस्ट पार्टी स्थापित हुँदै थियो त्यसै भन्थे सबैले, जम्मा 4 जना मान्छे छन् भन्थे, जम्मा 5 जना छन् भन्थे, जम्मा 8 जना भएछन् भन्थे, होइन?
खै छाप लाउने मान्छे चाहिएन?
अहिले पनि के होला भने तपाईँले भनिरहेको यहाँ बसेर तपाईँले हेरिरहँदा तपाईँको दूरबिनले तल देखेन होला, डाँडा मुनिको डाँडा पारीको देखेन होला।
आज शेरबहादुर देउबाको तपाईँहरूले विरोध गरिरहँदा भोलि चाहिँ चुनावमा पत्ता साफ हुनुपर्छ, एक्लै जानुपर्छ भन्ने डर छैन तपाईँहरूलाई?
त्यसो भएको हुनाले किन डर हुने? तपाईँलाई
उहाँहरूले गठबन्धनमा बस्न नदिनु भयो भने, तपाईँहरूले साथ नदिनु भयो भने?
एउटा कुरा त तपाईँलाई मैले के सच्याउन भने हामी शेरबहादुर देउवाको विरोध गरिरहेका छैनौँ।
शेरबहादुर देउबाको विरोध गरे जस्तै हो एमसीसीको विरोध गर्नु, उहाँले पास गर्नुपर्छ भनिराख्नु भएको छ, तपाईँ फेल गर्नुपर्छ, यो देशको राष्ट्रघाती छ भनिराख्नु भएको छ।
शेरबहादुर देउवा होइन होइन होइन, तपाईँलाई के होइन, काङ्ग्रेससँगको गठबन्धन एउटा एजेन्डामा हो। तपाईँलाई फेरि भन्नुपर्छ, हामी काङ्ग्रेस होइनौँ, तपाईँले बुझ्नु पर्यो। काङ्ग्रेससँगको हाम्रो गठबन्धन हो। गठबन्धन एउटा एजेन्डामा, के एजेन्डामा? मुलुकको संविधानलाई जोगाएर लैजाउँ र समाजवादको आन्दोलनलाई स्थापित गरौँ, कम्तीमा मर्न नदिउँ। अहिले तत्काल समाजवादी आन्दोलन काङ्ग्रेसको नेतृत्वमा अगाडि बढ्न सक्दैन होला, तर हामीले संविधानको प्रस्तावनामा समाजवाद उन्मुख लेखिसकेका छौँ। त्यसो भएको हुनाले हामी त्यो समाजवादको आन्दोलनलाई मर्न दिँदैनौँ।
सच्चा कम्युनिस्ट त अहिले केपी शर्मा ओली म हुँ, मेरो पार्टी नेकपा एमाले हो, अरू त सबै खाने, यो देशलाई भाँड्न जन्मिएका कम्युनिस्ट भनाउँदाहरू हुन् भनिराख्नु भएको छ।
त्यसलाई जोगाउनका निमित्त त्यसलाई उहाँ त हाम्रो गुरु नै होइन। उहाँले चाहिँ राम्रो बोल्नै जान्नुहुन्न, उहाँले राम्रो कुरा गर्नै जान्नुहुन्न, सही कुरा गर्नै जान्नुहुन्न। उहाँलाई के लाग्छ भने अरूलाई गाली गर्ने हो, अरूलाई भन्ने हो, अरूलाई होच्याउने हो, म ठुलो हुँ भन्ने हो र त्यसैलाई दुनियाँले मानिदिन्छन् भन्ने लाग्छ। त्यसकै विरुद्धमा उहाँको जुन शैली छ, उहाँको जुन स्वभाव छ,
त्यसो भने त एकीकृत समाजवादी पार्टी र युवा सङ्गठन चाहिँ अहिले केपी शर्मा ओलीको विरुद्धमा हो।
उहाँको जुन नेतृत्व छ, त्यसको विरुद्धमा उहाँको प्रवृत्तिका विरुद्धमा किन केपी शर्मा ओलीका विरुद्धमा लाग्ने? केपी ओलीका विरुद्ध लागेर के हुन्छ हामीलाई?
त्यसो भने तपाईँहरूलाई चाहिँ यो चुनावमा चाहिँ नेकपा एमालेलाई अब जिरोमा झार्नु छ।
हामी त्यो प्रवृत्तिका विरुद्धमा कम्युनिस्ट आन्दोलनलाई
तपाईँहरूको एउटै उद्देश्य हो, नेकपा एमाले भन्ने पार्टी यो देशबाट सखाप गर्ने तपाईँहरूको उद्देश्य होइन?
हामीलाई कुनै पार्टी विशेष बनाइदिनु पनि छैन, कुनै पार्टी विशेषलाई सिद्ध्याइदिनु पनि छैन। के हुन्छन् भने आफ्ना कर्मले सिद्धिने हुन्।
कर्म भनेको काम गराई, फेरि तपाईँ अन्यथा अर्थ नबुझ्नुहोस्। आफ्नो काम जे छ, जे जस्तो काम गरिरहेका छन् त्यसले सिद्धिने वा स्थापित हुने हो।
देशको विकासको नेतृत्व, समृद्धिको नेतृत्व, सुशासनको नेतृत्व, सुखी नेपाली समृद्ध नेपालको नेतृत्व केपी शर्मा ओलीले गरिराख्नु भएको छ भनेर भनिरहेका छन्।
त्यसो भएको हुनाले हो हामी लिन्छौँ। होइन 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 होइन, त्यो सबै गलत कुरा तपाईँ गरिरहनु भएको छ।
मैले गरिराखेको छु भनेर केपी शर्मा ओलीले भनिराख्नु भएको छ। तपाईँ के प्रविधि?
हामीले समृद्ध नेपाल सुखी नेपाली झलनाथ खनाल अध्यक्ष हुँदा पार्टीले तय गरेको नारा हो। झलनाथ खनाल पार्टी अध्यक्ष भइरहेको बेला। तर केपी ओलीलाई हामीले के भन्यौँ, तिमी प्रधानमन्त्री भएपछि अब तिमी प्रधानमन्त्री भयो, यो कार्यक्रम चाहिँ लिएर जाऊ भनेर हामीले भन्यौँ वा पार्टीले भन्यो। तर केपी ओली के गरे, पार्टीलाई छोडेर एक्लै कुदे। एक्लै कुद्न लागे मात्र होइन, उनी गलत बाटोमा कुदे। हामीले के भन्यौँ, तपाईँ गलत बाटो हुनुहुन्छ फर्किनुहोस् भन्यौँ, तर फर्किन मान्नु भएन। अन्तत उहाँले के गर्नुभयो, नेपालको लोकप्रिय कम्युनिस्ट आन्दोलनलाई भड्खालोमा हाल्न लाग्नुभयो। हामीले त्यहाँबाट तान्ने प्रयत्न गऱ्यौँ। भएको यति हो, तपाईँ यति बुझ्नुहोस्।
त्यसो भने नेकपा केपी शर्मा ओलीले चाहिँ कम्युनिस्ट आन्दोलनलाई सिद्ध्याउनु भएको छैन, भड्कालोमा हाल्ने प्रयत्न गर्नुभयो, तपाईँले तानिहाल्नुभयो।
हामीले चाहिँ बाहिर लिएर आउने प्रयत्न गऱ्यौँ र हामी त्यसका लागि अगाडि बढिरहेका छौँ। उहाँ अहिले पनि भड्कालोमा तान्न खोजिरहनु भएको छ, भड्कालोमा हाल्न खोजिरहनु भएको छ, तर हामी यसलाई निकाल्ने प्रयासमा छौँ।
अब सभामुखलाई हटाएर भए पनि तपाईँहरूलाई चाहिँ अब गलत्याउने, निकाल्ने, अब चाहिँ तपाईँहरू पार्टी नै होइन भनिराख्नु भएको छ। तपाईँका सांसदलाई सभामुखले बचाइदिएर पो पार्टी निर्माण गर्नुभयो त सभामुखले नबचाइदिएको तपाईँको हालत के हुन्थ्यो?
अब कहिलेकाहीँ चाहिँ कसैलाई त्यस्तो, कहिलेकाहीँ त्यस्तो लागिरहला, तर सभामुख पनि के हो भने अब सुन्नुहोस्, जसलाई संविधान चाहिँदैन, सुन्नुहोस् न, जसलाई संविधान चाहिँदैन, जसलाई कानुन चाहिँदैन, त्यसले जे भन्दा पनि हुन्छ होला।
अहिले सरकारमा जान पाउनुहुन्थ्यो? अब सभामुख विरुद्ध चाहिँ महाभियोगको प्रस्ताव दर्ता गर्दैछ नेकपा एमाले।
तर आज पनि उहाँलाई त त्यो ठाउँ छ त, तपाईँ जानुहोस् न सर्वोच्च अदालत जानुहोस्, तपाईँ जानुहोस् न अर्को कहाँ जाने हो त्यहाँ जानुहोस्, गएर चाहिँ लिएर आउनुहोस् न त, तपाईँ लिएर आउन सक्नुहुन्छ नि। त्यसैले यो पार्टी कानुन बमोजिम बनेको पार्टी हो, कसैको दया मायाले बनेको पार्टी होइन, निगाहले बनेको पार्टी होइन।
सभामुखको दया माया र स्नेहले बनेको पार्टी हो रे।
कानुन यो मुलुकमा चाहिँदैन हामीलाई, हामीलाई कसैको दया माया स्नेह चाहिँदैन।
तपाईँलाई सभामुखको दया माया चाहिँदैन?
हामीलाई कसैको किन सभामुखको किन चाहियो?
जनताको पनि दया माया स्नेह चाहिँदैन?
हो, जनताको दया माया चाहिएला, अरू कोही व्यक्ति विशेषको दया माया हामीलाई चाहिँदैन। हामी जनता कहाँ जान चाहने मान्छे हो, हामी जनता कहाँ जान चाहने पार्टी हो। त्यसैले हाम्रो सम्बन्ध जनतासँग हो, कसैको दया माया कसैको निगाहले जन्मिएको पार्टी यो होइन। तपाईँलाई त्यो कुरा भनौँ। र काङ्ग्रेससँगको हाम्रो गठबन्धन तपाईँहरूले धेरै उचाल्न पर्दैन। मिडियाका साथीहरूलाई मेरो अनुरोध छ, तपाईँहरू चौथो अङ्ग हो यो मुलुकको, वाच डग हो, तपाईँहरूले सही विश्लेषण गरिदिनुपर्छ।
तपाईँहरूको नीति मिल्दैन, विधि मिल्दैन, नेतृत्व मिल्दैन, सिद्धान्त मिल्दैन, तपाईँहरू गठबन्धन चाहिँ के का लागि
सही तपाईँले चाहिँ के बुझ्नु पर्यो भने एउटा होइन, एउटा अप्ठ्यारो परिस्थितिमा गठबन्धन किन बन्छ, यो तत्कालीन, मैले अघिदेखि तपाईँलाई राखेको छु, यो तत्कालीन एजेन्डामा आधारित हो।
गरी खान?
हामीले मुलुक प्रतिगमनतिर जान थाल्यो, संविधानलाई ध्वस्त पार्न थालियो, संविधान बचाउनुपर्छ, ल संविधान बचाउनेहरू एक ठाउँमा उभियौँ भन्यौँ, त्यसको नेतृत्व स्वाभाविक रूपमा काङ्ग्रेस ठुलो पार्टी भएकोले काङ्ग्रेसले गर्यो।
अब त्यसो भने संविधान बचाइसक्नुभयो, अब चुनावमा चाहिँ सिङ्गल जाने रणनीतिमा यसो छ।
त्यतिखेरको परिस्थिति अनुसार हामी सिङ्गल जान पनि सक्छौँ, हामी चाहिँ के होइन भने, तर तपाईँलाई फेरि भन्छु, यदि तपाईँ किन डराउने, तर तपाईँलाई फेरि भन्छु के हुन्छ भने 46 सालको जनआन्दोलनपछि मदन भण्डारीले काङ्ग्रेससँग प्रस्ताव राख्नुभयो, हाम्रा एउटा नेतालाई सर्वसम्मत गराउनुहोस् वा तपाईँहरू विरुद्धमा उम्मेदवारी नदिनुहोस्, म तपाईँका दुईटा नेतालाई उम्मेदवारी दिन्न भन्नुभएको थियो।
सिङ्गल जाँदा डर लाग्दैन?
त्यतिखेर काङ्ग्रेसले के भन्यो, यो कुनै हालतमा सम्भावना छैन भन्यो। फाइनल्ली कहाँ पुग्यो मुलुक, तपाईँले बुझ्नुहोस्। त्यसो भएको हुनाले आज के हुने, परिस्थिति अप्ठ्यारो हुँदा यो समाजवादको आन्दोलनलाई अगाडि बढाउनका निमित्त हामीले बल्ल बल्ल 70 वर्ष लामो प्रयासबाट प्राप्त गरेको हाम्रो संविधानलाई बचाउनका निमित्त एकताबद्ध भएर जाउँ। एउटा इस्युमा फेरि तपाईँलाई भने यो राज्य बचाउने र यो जनताबाट निर्वाचित भएका प्रतिनिधिहरूले बनाएको यो संविधान बचाउने कस्टमा हामी जोसँग पनि तत्कालीन कार्यगत एकता गर्न सक्छौँ।
यदि एमसीसी चाहिँ संसदमा टेबल भयो भने तपाईँहरू के गर्नुहुन्छ?
त्यसको विपक्षमा नेकपा एकीकृत समाजवादी रहन्छ,
त्यो विपक्षमा भन्नाले के गर्नुहुन्छ?
त्यसको विरुद्धमा रहन्छ।
के गर्नुहुन्छ? गर्ने चाहिँ के त?
हामी त्यसका विपक्षमा, त्यसको विरुद्धमा
तपाईँ त्यहाँ चाहिँ समर्थनमा भोट नहाल्ने होला।
भोट हाल्दैनौँ। त्यसको विरुद्धमा गर्न सकिने के के हुन्छ हामी सबै गर्छौँ, आन्दोलन गर्छौँ।
आन्दोलन गर्नुहुन्छ?
किन गर्न?
कस्तो आन्दोलन गर्नुहुन्छ?
हामी शान्तिपूर्ण आन्दोलन गर्छौँ, यसको विरुद्धमा खबरदारी गर्छौँ, हामी जनता कहाँ यही इस्यु लिएर जान्छौँ, हामी यसको विपक्षमा रहन्छौँ।
हस्, महत्त्वपूर्ण समय दिएर यहाँसम्म आइदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, आफ्ना विचारहरू राख्ने मौका दिनुभयो र हाम्रा विचारहरूलाई जनतासम्म लैजान मिल्ने यो मौका प्रदान गर्नुभएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, यतिखेर हाम्रो बीचमा हुनुहुन्थ्यो एकीकृत समाजवादी पार्टी निकट युवा सङ्गठनका उपमहासचिव। यो कुराकानी हेरेर तपाईँलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै म लक्ष्मी प्रसाद नेउपानेलाई पनि बिदा दिनुहोस्। हस्त, नमस्कार।